नमस्कार, ह्याप्पी गुड मर्निङ। बालकुमार च्यानल हेरेर बस्नुहुने नेपाली दाजुभाइ, दिदीबहिनी अथवा रिएक्सन प्रेमी आदरणीय सर्मिस सम्पूर्णलाई बालकुमार च्यानलमा स्वागत गर्न चाहन्छु। र धेरै दिनपछि आज एउटा सानो टपिक लिएर उपस्थित भएको छु। आज मेरो फेसबुक भन्दा पनि मेरो युट्युब च्यानलमा केही कुरा चाहिँ म सेयर गर्न उपस्थित भएको छु। आज सानो कहानी लिएर म यस च्यानल मार्फत उपस्थित भएको छु। सम्पूर्णहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु। एउटा ठुलो पोखरीमा चाहिँ एउटा भ्यागुता साथीसँग चाहिँ दुईजना मिलिजुली बस्थ्यो र एउटा भ्यागुता चाहिँ निकै सानो थियो र एउटा भ्यागुता चाहिँ निकै लम्बा अथवा मोटो र एउटा भ्यागुता चाहिँ सानो खिनौटो थियो। उनीहरूको जहिले पनि पोखरीबाट बाहिर निक्लिने, चर्नु जाने होइन, यताउति चर्नु जाने, खाना खाने, बाहिर चरेर आए फेरि वापस त्यहीँ आएर चाहिँ अथवा त्यही पोखरीमा आएर बस्ने। अनि एक दिनको कुरा हो, के भइदियो भने साथीसँग सल्लाह गरेर आज चाहिँ हामी जङ्गल चर्नु जाने, बाहरमा अथवा बाहिर जङ्गल बाहिर चाहिँ हामी आज दुईजना चर्नु जाने। जाँदा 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 एक दिनको कुरा हो, एउटा खेतमा पुग्यो र खेतमा पुग्दाखेरि उनीहरू चर्यो। चरेपछि जब घर आउने टाइममा चाहिँ के भइदियो भने बेलुका साँझको टाइममा चाहिँ एउटा किसानले गाईको दुध निकाल्दै गरेको दुईटा भ्यागुताले देख्यो। जब त्यो सानो खिनौटोले भन्यो, ए दोस्त, त हामीले खेल्ने पानीभन्दा त अलग पानी छ त, सेतो छ त, किन भनेर सोध्यो। र जति दुध निकाल्दै जान्छ किसानले त्यति कुराकानी गर्दै जान्छ, त्यो बाल्टी त कतै राख्ला नि, हामी दुईजना भएर हेरौँला एक दिन गएर भनेर कुराकानी गर्यो। जब किसानले दुध दुइसक्यो, दुइसकेपछि दुईजना छलाङ मारेर बाल्टीभित्र पस्यो र बाल्टीभित्र पसेपछि रमाइलो गर्दैछ, खेल्दैछ, रमाइलो गर्दैछ, खेल्दैछ, गर्दै जाँदाखेरि जो मोटो भ्यागुता हुन्छ, मोटो भ्यागुता चाहिँ गल्छ र मोटो भ्यागुताले छोटो अथवा पातलो भ्यागुतालाई भन्छ, हे दोस्त, हे साथी अथवा दोस्त, म अब सक्दिनँ, म अब हालत खराब भइसक्यो, म डुब्छु भनेर भन्यो। जो खिनौटो साथीले भन्यो, थोरै बेर सङ्घर्ष गर्नु अझै तपाईँले राम्रो हुन्छ भनेर उहाँले जानकारी दिनुभयो। हँदै गर्दा हँदै गर्दा फेरि थोरै बेर चाहिँ आफ्नो बल जुक्तिले मोटो भ्यागुताले चाहिँ जति पनि आफ्नो खुट्टा चलाउँदै चलाउँदै जाँदाखेरि एकछिनबाट के भइदियो भने आँखाको सामुन्ने जो खिनौटो भ्यागुताको सामुन्ने चाहिँ ऊ डुब्यो। डुबेर उसको मरिजान्छ। मरेपछि के भइदियो भने उसको साथी चाहिँ छक्क परेर हेर्छ। दुईजनाले डुब्दैछ खेल्दैछ गरेको दुधले थोरै बेरपछि जमेपछि त्यो तर माथि आयो। तर माथि आएपछि भ्यागुताले, जो खिनौटो भ्यागुता छ, त्यो भ्यागुताले के गर्यो भने साथीमाथि बसेर चाहिँ कसो कसो गर्दा एउटा खुट्टाको औँला चाहिँ बाल्टीको छेउमा लाग्छ। बाल्टीको छेउमा लागेपछि बाहिर निक्लिन्छ र बाहिर निक्लेपछि ऊ आफ्नो जन्मठाउँ, आफ्नो बस्ने स्थान चाहिँ अब बाहिर जान्छ र बाहिर गएपछि ऊ स्थानमा चाहिँ के भइदिन्छ भने तपाईँको एक दिन फेरि त्यो भ्यागुताको चाहिँ विवाह हुन्छ र विवाह भएपछि बच्चाहरू भएपछि चाहिँ उसले जिन्दगीभरि के गर्छ भने सुनाउने आफ्नो बच्चाहरूलाई यही कहानी चाहिँ जहिले पनि सुनाइरहन्छ। आज मेरो एउटा साथी भइदिएको भए यो साथीले मलाई आज धेरै हेल्प गर्थ्यो, आज मेरो यो स्थान देखेपछि खुसी हुन्थ्यो भनेर सिस्टम बनाउने एउटा जहिले पनि बिहानदेखि एउटा ट्रेनिङ होइन, खानेकुरा चर्नु जाँदा हिँड्नु जाँदा सबै ट्रेनिङमा चाहिँ जहिले पनि यही कुरा सम्झाइरहन्छ। मैले तपाईँहरूलाई यो आफ्नो च्यानलमार्फत यो कहानी किन गरिरहेको छु भने तपाईँहरू जति सङ्घर्ष गर्नुहुन्छ गर्नुहोस्, तर मर्ने बेलासम्म तपाईँहरू सङ्घर्ष गर्नु छोड्नु भएन भने सफलता जुनै काम गर्दा पनि तपाईँहरूले सफलता हासिल गर्नै भएको हुन्छ, हासिल पाउने भएको हुन्छ भन्ने मैले यहाँ निष्कर्षण दिएको छु। किनकि एक दिन त्यो भ्यागुताले पनि उसको मोटो साथीले जस्तै हार खाएको भने उसले सफलता हासिल गर्न सक्थेन। तर आज किनकि उसको परिवारसँग राम्रो चढ्नु सिकाउँछ, हिँड्नु सिकाउँछ, तालिम दिन्छ भने एउटा भ्यागुताले तपाईँहरूले पनि आफ्नो लिडरले जे जे भनेको छ त्यो लिडरले भनेको कुरा चाहिँ तपाईँहरूले सेयर गर्नु र फलो गर्नु सिक्नु हो भने तपाईँ जुनै काममा, जुनै व्यवसायमा तपाईँ सफलता हुनुहुन्छ र एक दिन सफलतामा शिखरमा चढेपछि तपाईँ एउटा राम्रो व्यक्ति र एउटा सक्षम व्यक्ति र एउटा साधारण व्यक्ति सफलता हासिल गर्न सक्नुहुन्छ तपाईँ, यो भन्न चाहन्छु। र लास्टमा तपाईँहरूलाई सबैलाई स्वागत गर्दै र मलाई हेर्नुहुने नहेर्नुहुने सम्पूर्णलाई यही भन्न चाहन्छु, बालकुमार च्यानल हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु हुन भन्न चाहन्छु। र लास्टमा ह्याप्पी गुड मर्निङ, दर्शन नमस्ते भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।